सम्पूर्णमा नमस्कार। यति बेला म चाहिँ यतापट्टि देख्न सक्छु बागलुङ, यतापट्टि बागलुङ हो र यता माथिपट्टि चाहिँ रोल्पा, यतापट्टि चाहिँ रुकुम। हामी यति बेला चाहिँ पाती हाल्ने ठाउँ भन्ने ठाउँमा छौँ। अब यहाँबाट हामी यता बागलुङको निस्से खोलातिर चाहिँ धेरै फेर आएको, यता चाहिँ एकचोटि म आएको थिएँ, फेरि पुनः जाँदैछु। यहाँबाट हामी जुन सिस्ने हिमालको फेससम्म हामी पुग्ने भनेर आज हामी यात्रा गरिरहेका छौँ। सिमसिम पानी परिरहेको छ, बर्खायाम छ र एउटा प्राकृतिक दृश्य हेर्ने चाहिँ समय परेन, किनभने ढुँडी लगाइरहेको छ। यो समयमा पनि अत्याधिक चिसो पनि छ है यो ठाउँमा। अब यहाँभित्र म जाँदैछु। यहाँ हामी चिया खाने कुरा भएको छ। मोहन दाई, म, दिलीप दाई अनि गणेश दाई चाहिँ हामी यात्रा गरिरहेका छौँ। यतापट्टि दाईहरू पनि आउनुभएको छ।
यता।
कहाँ पुग्ने दाई?
हेलो मेरो भाइ, पोखरा पुग्ने हो क्या?
पोखरा। कहाँबाट आउनु?
जाजरकोट।
जाजरकोटबाट आउनु। यात्रा राम्रो छ।
जाजरकोटबाट एकदम राम्रो छ यात्रा यार।
ल दाईहरू, ल ल हामी पनि गुल्मीबाट आएको, सेकेन्ड टाइम चाहिँ हामी जाँदैछौँ।
ल मेरो भाइ है, ल ल एकदम शुभ यात्रा।
ल ल ल हामी चाहिँ यहाँ जाँदैछौँ। जाजरकोटको दाईहरूलाई पनि भेट भयो र हामी भित्र आइसकेका छौँ। यहाँनिर सुकुटी, च्याङ्राको सुकुटी छ।
च्याङ्राको सुकुटी छ है, फेरि एकदम हेभन छ।
यतापट्टि मोहन दाई हुनुहुन्छ, दिलीप दाई, गणेश दाई हुनुहुन्छ। हामी रुकुमसम्म पुग्नेछौँ र रुकुमको सिमानामा पनि छौँ र देख्न सक्छौँ सुकुटी। यहाँनिर चाहिँ रातो च्याउ, यहाँ चाहिँ आफै यो वनमा फल्छ। यो चाहिँ कसैले चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्नुहुन्न। वनमै पाइने असाध्यै राम्रो च्याउ, बहुमूल्य भन्छ यसलाई चाहिँ। हामीले चाहिँ फार्महरू खोलेर जुन हाम्रो गाउँतिर रोप्छौँ भने यहाँ चाहिँ वनमा आफै उम्रिएको च्याउ चाहिँ यहाँ चाहिँ सङ्कलन गरेर यहाँबाट चाहिँ धेरै ठाउँमा पुऱ्याउनुहुन्छ भन्ने हामी थाहा पायौँ। असाध्यै राम्रो च्याउ छ। र चाहिँ हामी अब लुकुम पुग्न पुग्न आँटेका छौँ। यतापट्टि देखिने दृश्य रुकुमको लुगुम, कसैले लुगुम भन्नुहुन्छ, कसैले लुकुम भन्नुहुन्छ र बोर्डमा चाहिँ लुगुम लेखेको थियो। हामी पहिला आउँदा चाहिँ असाध्यै राम्रो दृश्य देख्न सक्छौँ। सेर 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 पानी परिरहेको छ, मौसम खुलिरहेको छ। अब हामी यी सुन्दर डाँडाकाँडाहरू हामी अवलोकन गर्दै हेर्दै र मनमा खुसी छाउँदै हामी यात्रा गर्नेछौँ। पर देखिएको डाँडो पनि अझै पनि रुकुममा हामी गुल्मी बागलुङ हुँदै हामी रुकुम आइपुगेका छौँ। हेरौँ यो यात्रा कहाँसम्म रहन्छ। यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। हेरौँ, साथै राम्रो छ। धेरै समय सम्झानमा यो ठाउँको दृश्य देख्न सक्थ्यौँ। अब आज प्रत्यक्ष हेर्नको लागि हामी आइसकेका छौँ। पानी परेको छ, पानी परिरहेको छ यति बेला। वाउ। लुगुम लुगुम दाइहरू जाम दाइ, जाम जाम जाम, आउनु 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 दाइ। यो चाहिँ लुगुम हो है, लुगुम आइसक्यौँ हामी। यो चाहिँ रुकुमको पहिला लुकुम लुकुम भन्ने थाहा थियो, अहिले चाहिँ यहाँ लुगुम रहेछ। धेरैजना कन्फ्युज हुनुहुन्थ्यो, किनभने बोर्डमा छापै त्यस्तै हो कि यो रियल हो भन्ने गरेर। सधैँ सुन्दर दृश्य।
राम्रो देख्न सक्छौँ ट्याक्क भिरमा। फाइनली हामी लुगुम आइसकेका छौँ। बिहान हाम्रो यात्रापछि हामी यो लुगुम हो, दाइहरू पनि आइसक्नु भएको छ, सबैजना हामी आइसकेको। अब यहाँबाट पनि हाम्रो यात्रा चाहिँ रुकुमको सदरमुकाम सम्म पुग्नेछौँ र जुन हाम्रो काम थियो त्यहाँ एउटा रिपोर्टिङको लागि हामी जाँदैछौँ, त्यो पनि हामी काम गर्नेछौँ। पक्कै पनि धेरै ठाउँको दृश्य, असाध्यै सुन्दर दृश्यहरू तपाईँलाई देखिरहेको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भनिन्छ नि स्वर्ग खोज्न कहीँ जानु पर्दैन, नेपाल आए हुन्छ, नेपालमा छ स्वर्गका टुक्राहरू भनिन्छ नि। यिनै नै दृश्यहरूलाई होला, यिनै नै ठाउँलाई होला भन्न चाहन्छु। ल यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु ल, भन्दै तयारी हुनुहुन्छ जानको लागि। ल अब यो ठाउँ पनि हामी छोडेर जानेछौँ, फेरि फर्किने बेलामा देखाउनेछौँ। यसै गरी हाम्रो यात्रा अगाडि बढिरहेको देख्न सक्छौँ। यहाँबाट अघि चाहिँ म पहिलोचोटि जाँदैछु। त्यो परपट्टि डाँडामा घाम देखिएको छ, देख्न सक्छौँ र खुसी लागेको छ, किनभने हामी बिहानदेखि पानीमा रुझिरहेका छौँ। यो बर्खायाम बाटो त्यस्तै पानी रहेको छ, पानी परिरहेको छ। अब रुकुमकोट पुग्नको लागि 4 किलोमिटर। अहिले हामी पूर्वी रुकुममा छौँ। पूर्वी रुकुमबाट पश्चिम रुकुमतिर हामी लागिरहेका छौँ, हिँडिरहेका छौँ है। रुकुमकोट बजार रहेछ। ल रुकुमकोट आइयो है। ल यो चाहिँ रुकुम जिल्लामा पर्छ। रुकुमकोट बजार तल देख्न सक्छौँ। रुकुमकोट बजार हो यो। त्यहाँ ताल रहेछ एउटा, त्यहाँ पनि हामी जाने कोसिस गर्नेछौँ। रुकुमकोट है यो चाहिँ। अहिलेको ठिक 5 बजिसक्यो। हामी यो नदुवाबाट माथि लागेका छौँ। यहाँबाट लगभग 8 देखि 9 घन्टा हामी पैदल यात्रा गर्नेछौँ र हाम्रो गन्तव्यमा पुग्नेछौँ है। सबैजना दाईहरू अगाडि लाग्नुभएको छ, कस्तै सबैजना दाईहरू यही ठाउँ हो अलिकति। अब हामी उकालो चढिरहेका छौँ। जति माथि गयो नेट इन्टरनेट बन्द हुँदैछ र केही दिन त्यहाँबाट चाहिँ जुन बाटो देखिएको यो चाहिँ चाइना बोर्डर पुग्नको लागि बाटो खनिएकै छ। र त्यहाँ पनि बाटो थुन्ने रहेछ यार पहिराले दाइ, तल पनि बाटो थुन्ने रहेछ। यहाँ स्कुल छ। यहाँबाट हाम्रो यात्रा अगाडि बढ्दैछ। दाइहरू पछाडि हुनुहुन्छ। यी डाँडा काँडा, हरियाली वातावरण र बाटो जाम। बाटो खनेपछि जति बेला मान्छेलाई आवश्यकता पर्ने हो त्यति बेला भएन भने पछिको बाटो केही काम लाग्दैन। यिनी रातो रातो देखिएको घर छ, जुन अहिले भूकम्प गएको थियो नि, त्यो भूकम्पपछि बनेको घर चाहिँ हुन् भन्ने कुरा है। यत्रुकै यत्रुकै रातो टिनवाला घर देखिनुहुन्छ होला है। है कुकुरले पनि हामीलाई स्वागत गरेको छ, welcome welcome भनिरहेको छ।
वाह वाह,
जङ्गल ढुङ्गा भएछ यार त्यहाँ, जङ्गल ढुङ्गा भएछ।
हामी अलिकति माथि डाँडामा आउँदाखेरि यहाँ ए सम्म चौर देखियो,
पाटन भन्दैन क्या त्यो, त्यस्तै त भने पाटन भन्ने।
पाटन भन्छ ल।
डाँडाको माथि गएर सम्म घाँसे मैदानलाई पाटन
यहाँ अलिकति बस्ती रहेछ। हामी त ऊ त्यहाँ माथि देखेको छ नि मोटो बाटो, ऊ पर वहीँ पुग्ने हो न,
हो, त्यो थाप्लामा पुग्ने हो, यहाँबाट देखियो बल्ल।
त्यहाँ पुगेपछि झर्ने हो। ऊ माथि गयो, एकदम माथिको खोचमा छ नि, त्यहाँबाट झर्ने होइन।
खोच
ओ my God, दाइहरू पछि हुनुहुन्छ। ल, करिब अस्ति हामी रातिको 9 बजे गुल्मीबाट हिँड्यौँ र गुल्मी नै हामी भुवाचिदी बस्यौँ। त्यसै भुवाचिदीपछि हामी यात्रा गरिसकेपछि बिहान यात्रा गरेपछि हामी हिजो चाहिँ खलङ्गा आइयो। खलङ्गा आइसकेपछि खलङ्गा हाम्रो एक दिनको बसाइ भयो। त्यसै खलङ्गाबाट हामी पुनः हिजो लगभग 2 बजे हिँडिसकेपछि नदुवा भन्ने ठाउँमा बिहान हिजो बेलुकी आएर बासा बस्यो। त्यसपछि बासा बसिसकेपछि हामी बिहानै 5 बजे चाहिँ हाम्रो यात्रा तय भयो। जुन गन्तव्य थियो हाम्रो चाहिँ माथि के भन्छ पाडा के छ दाइ त्यहाँ पाडा बगर भन्ने ठाउँमा चाहिँ हाम्रो त्यो ठाउँसम्म हाम्रो यात्रा थियो।
बगर।
र हामी अलिकति यो पाटन भन्दो रहेछ, अलिकति सम्मो ठाउँ छ यहाँ। यहाँ माथिबाट डाँडा काँडा राम्रो हरियाली देखिन्छ। बिहानै सिमसिमे घाम लागिरहेको छ र अलिकति बस्ती पनि देखियो। असाध्यै राम्रो सुन्दर ठाउँ। त्यसै भनेको होइन स्वर्गको टुक्रा, मैले त पहिला भनिरहेको थिएँ, आज प्रत्यक्ष देख्न पाएको छु, यो कुराहरू अवलोकन गर्न पाएको छु। अझै पनि हामी त अलि यो धेरै डाँडाभन्दा परै हामी जन्मिएको, अलिकति सुगम ठाउँमा जन्मिएको। हिजो हाम्रा बुवाहरूले बाजेहरूले सङ्घर्ष गरिरहेको, दुःख गरिरहेको समय यस्तै थियो। हाम्रो डाँडाकाँडा पनि यस्तै थियो। भलै नजिक भएर एउटा बजारबाट सदरमुकामबाट नजिक भएर चाहिँ अलिकति विकसित चाहिँ हामीले देखेका हौँ। र हिजोको पुस्ता हाम्रो यस्तै थियो, यस्तै डाँडाकाँडामा हुर्किएको, बजारमा गएका सबै सिस्टमहरू हिजो बिहान यहीँबाट उत्पादन भएका हुन्, यहीँबाट चाहिँ यहीँको देखासेखी बजारमा भएको, विदेशमा भएको भन्ने एउटा चलन पनि छ। यहाँका धेरै बस्तीहरू बसाइ सर्ने क्रम भएको छैन, यहीँ बस्नुहुन्छ, यहीँ खेती किसान गर्नुहुन्छ, यहीँ मठ मन्दिर, यहीँ जङ्गल, यहीँ वनपाखा यहाँहरूलाई प्यारो छ, यहीँका जडीबुटी प्यारो छ, यहीँका आफ्ना गाईबस्तुहरू, बाख्राहरू, भेडाहरूको प्यारो छ। हामी तपाईँहरूलाई केही कुराहरू देखाउनेछौँ। हातमा चाहिँ नास्ता बोकेर हिँडिरहेका छौँ। गणेश दाईको ब्याग छ, ब्यागमा सुक्खा रोटी भन्छौँ हामीले, सुक्खा रोटी तन्दुरी, बजारमा तन्दुरी भन्छ। यहाँ चाहिँ हामीले आटाको सुक्खा रोटी हामी जुन ठाउँमा बसेका थियौँ त्यहाँ चाहिँ अब यहाँबाट माथि चाहिँ कुनै पनि नेट इन्टरनेटको पहुँच छैन, यहाँसम्म चाहिँ टावरले टिप्छ भन्ने कुरा छ। र यहाँबाट माथि गइसकेपछि हामी कुनै पनि सम्पर्कमा रहन्नौँ, हाम्रो एक हप्ताको बसाइ हुन्छ। त्यो गाउँमा हामीले विभिन्न किसिमको अवलोकन गर्नेछौँ, हेर्नेछौँ। हुन्छ नि, यो इन्टरनेटबाट केही दिन केही हप्ता पर रहौँ, हिजो बिहानको कुराहरू कस्तो थियो, हिजो बिहान कसरी सङ्घर्ष गर्नुहुन्थ्यो र हामी भएका छौँ, हाम्रो हरेक कुराहरू बचेको छ भन्ने कुराहरू एउटा बुझ्नको लागि हामी यो ठाउँमा आएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला। तपाईँहरू पनि हिँड्नुहोस्, हामी बजारका धेरै ठाउँहरू पर्यटक स्थलहरू बनाउँछौँ, त्यहाँ घुम्न जान्छौँ, बजारमा घुम्न जान्छौँ, हामी गाडीबाटै खुस्सा ओर्लेर हेरेर फोटो खिचेर हिँड्छौँ। पैदल पनि यात्रा गरौँ, पैदल हिँडौँ, यस्ता डाँडाकाँडाको अवलोकन गरौँ, स्वच्छ हावापानी खाउँ र हुन्छ मनमा शान्ति ल्याउँ, शान्त रहौँ भन्ने तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू पनि आउनुहोस्, हामी पनि जानुपर्छ। नेपालको हरेक कुना कन्दरामा प्रचार गर्नुपर्छ, कुना कन्दराको प्रचार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अन्त अब हामी अगाडि बढ्छौँ है, लाग्छ। हेर्नुहोस् डाँडा काँडा। अहिले म हिँडिरहेको छु, जुन कि हिजोदेखि न फेसबुक, न युट्युब, न टिकटक, न कुनै पनि सामाजिक सञ्जाल, कुनै पनि एपहरू चलाउन पाएको छैन, हेर्न पाएको छैन। हिजो असाध्यै दुःखद घटना पनि भयो, जुन जहाज क्र्यास भएको थियो। हामी केही लामो समयपछि त्यो थाहा पायौँ, किनभने असाध्यै यो रुकुम पश्चिमको नदुवा भन्ने ठाउँमा आएका छौँ र यहाँबाट पाडा बगर भन्ने ठाउँसम्म जानको लागि हामीले यात्रा तय गरेका थियौँ। असाध्यै बर्खा छ, हिँड्ने क्रममा नहिँडी पनि नहुने, हिँड्ने पनि ज्यानको जोखिम त्यस्तै छ। आज यो गाउँ हेर्नको लागि, यो बस्ती हेर्नको लागि असाध्यै मन पर्यो र हामी धेरै बजारमा घुम्छौँ, बजारीय ठाउँमा घुम्छौँ। आज यो गाउँमा घुमौँ, गाउँको परिवेश हेरौँ, यो गाउँमा केही दिन रमाउँ भनेर हामी यात्रा गर्दैछौँ। केही रिपोर्टिङहरू पनि गर्नेछौँ, केही यहाँका केही विशेषताहरू पनि तपाईँहरूमा देखाउनेछौँ र यहाँका कला संस्कृतिहरू, यहाँको धार्मिक ठाउँहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सक्नुहुन्छ भने यो ठाउँलाई पनि यात्रा तय गर्नुहोला भन्न चाहन्छु। हामी जुन यहाँबाट देखिँदैन, यहाँबाट देखिन्छ, यहाँबाट माथि यो डाँडा पनि क्रस गरिसकेपछि बाटो आउँछ, त्यहाँबाट हामी तल झर्ने भन्ने कुरा छ। तल झरेपछि बल्ल हामी त्यो ठाउँमा आउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ तल बस्ती छ है। असाध्यै आनन्द लागेको छ। केही दिन तपाईँहरू सामु कुरा गर्न नपाउँदा, तपाईँहरूसँग नजिक हुन नपाउँदा र सामूहिक सञ्जाल चलाउन नपाउँदा, हरेक घटनाहरू हेर्न नपाउँदा, सुन्न नपाउँदा त अलिकति बानी लागेको कुराहरू अलिकति मनमा चाहिँ तिनी कुराहरूको जिज्ञासा हुँदो रहेछ। तैपनि कुनै दिन यस्तो इन्टरनेटको पहुँचबाट टाढै बसौँ, टाढै रहौँ भन्ने पनि लाग्छ। त्यही भएर एक हप्ताको बसाइ हाम्रो यस्तै गाउँमा, यस्तै देखिएको घरमा हामी बासा बस्नेछौँ है। माथि माथिहरू घर देखिरहेको छ, यस्तै ठाउँमा हामी बासा बस्नेछौँ। ओके, भिडियो अन्तिमसम्म हेर्नु होला। अलिकति कुकुरको डर छ यहाँ चाहिँ, कुकुर भोगिरहेको छ। ओके, हामी तिमीलाई असर गर्न आएको होइन है, हामी माथि आक्रमण गर्न पाइँदैन। यहाँ चाहिँ अलिकति त्यो हुन्छ नि। यहाँ एकजना दाइलाई देखिरहेको छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरामै छु।
के हेर्नु भएको छ?
यो बच्चालाई ल्याएको थिएँ बाबुलाई।
ए टोइलेटको लागि।
हजुर
यो बिजुली आएको थियो कि तार मात्र हो?
बिजुली आएको थियो।
बिजुली आएको थियो है।
हजुर पोल ढलेर मात्र काट्यो भने बिजुली
अहिले बिजुली यहाँ छैन।
छैन।
यो ठाउँलाई के भन्छ?
भुम्पु।
भुम्पु।
हजुर
हामी चाहिँ जुन त्यो पाडा बगर भन्ने ठाउँमा कति घन्टा लाग्छ पुग्न?
पहाड त लाग्छ होला, त 4-5 घन्टा लाग्छ, 5-6 घन्टा लाग्छ होला।
5-6 घन्टा अझै लाग्छ यहाँबाट है।
हजुर
हामी त बिहानै हिँडेको, यहाँ अलिकति बस्ती रहेछ है।
हजुर अलिक थोरै छ।
तपाईँहरू चाहिँ यहाँ सधैँ यहीँ बस्नुहुन्छ कि तल माथि गर्नुहुन्छ? लेक
नाइ एक महिना मात्रै, एक महिना अझै लाग्यो, कार्तिकको महिना आउँछ नि, तलै एक दुई महिना त्यो बर्खा बस्ने जस्तो बढी जस्तो
एक ए बर्खा। अनि तपाईँहरू कहाँ जानुहुन्छ? माथि तल गाउँतिर जानुहुन्छ।
तल गाउँतिर। हजुर
भन्नाले डिया बाछाको लागि चाहिँ तपाईँ यहाँ आउनुभएको, खेती किसान खेतीपातीको लागि।
हजुर हजुर आलु सालु लगाउनु त्यस्तो।
ए है, दुःख छ है अझै पनि गाउँमा?
हजुर हजुर दुःख छ।
हुन्छ नि तपाईँहरूलाई बजारतिरै गएर बसौँ, यो ठाउँ छोडौँ, यो दुःख किन गर्नु पर्यो अब भन्ने लाग्छ कि नै?
हजुर त्यो लाग्ने चाहिँ के लाग्यो,
लाग्न त लाग्छ, नगरिनु भएन।
नगर्ने होइन।
हिजो आफ्नो पुर्खौ बाबुबाजेहरूले बचाउनु भएको यो जग्गा जमिन हो है।
हजुर
हुन्छ ल, हामी त टाढैको यात्रा गरिरहेका छौँ। धन्यवाद है, बाटोमा तपाईँहरू देखिरहँदा खुसी पनि लाग्छ।
हजुर हुन्छ। हजुर
असाध्यै यस्तो ठाउँमा पनि फराकिला बाटाहरू चाहिँ खोलिएको छ, बिजुलीका पोलहरू ढलिरहेका छन्। यो ठाउँमा चाहिँ अहिले बिजुली चाहिँ छैन, तार चाहिँ छ, बिजुली चाहिँ छ, तर यसमा करेन्ट चाहिँ छैन है। गणेश आइराख्नु भएको छ। ल अब घुम्दाखेरि त्यहाँ पाटनबाट ल माथि आइयो। अब यो बाटो हुँदै हामी यात्रा तय गरिरहेका छौँ। माथि देखेको जुन खोज छ नि बिचको, त्यहाँबाट तल झर्ने हामी।
छेडा
ठिक छ, यात्रा कहिले काहीँ गर्नुपर्छ, सधैँभरि गाडीमा भन्दा पनि। करिब 2 घन्टा हामी हिँडिसकेका छौँ। अब चाहिँ देखिएको घामले छेकिरहेछ, उहीँ माथि चाहिँ घाम उदाइरहेको छ। हामी त्यो खोजमा पुग्नेछौँ है। सकेछ जुगो। कहाँ हो, मलाई नटोकिकन खाएका त खान पाउँथिस्। जा। धेरै माथि आइसकेपछि यहाँ गाउँ जस्तो देखियो, आगो बालेको। अब हेरौँ, अलिअलि तिरपल लाएर बसेको चाहिँ देखियो है, खुसी लाग्दो रहेछ। त्यो धेरै माथि आउँदा पनि बस्ती देख्दाखेरि आगो बालिरहेको, धुवाँ पुत्तिरहेको देखिरहेको छौँ है त्यहाँनिर। हेरौँ के छ, हामी माथि जहाँ माथि हो, यहाँनिरबाट हामी तल लाग्ने भन्ने कुरा छ। एकजना दाइले दाउरा काटिरहेको देखिरहेको छु। धेरै माथि आइसकेपछि यहाँ आगो बलिरहेको देखिरहे, दाउरा काटिराख्नु भएको छ। सायद बाटोमा काम गर्ने दाइहरू हो कि जस्तो लागेछ। हेरौँ। हरे राम हरे कृष्ण हरे गोविन्द। देखिरहेको छु दाउरा काटिराख्नु भएको छ। दाइ बोल्छ दाउरा?
के बोल्नु, चिसो छ हो।
चिसो छ है।
हजुर
कहाँ हो नि दाइ घर?
सल्यान
सल्लेन। यहाँ के को लागि?
यहाँ रोडमा।
रोडमा?
हजुर जालीको लागि।
ए जालीको लागि बाटो अहिले बनाइराख्नु भएको छ है।
हजुर
यो अब कसरी बाल्ने हो त? घाममा सुकाएर हो?
बल्छ,
यत्तिकै आगोमा हालिदिने।
आगोमा हालिदिने, धेरै दाउरा हालिदिने, दाउरा पर्छ जस्तो छ, तातिन्छ बल्छ।
कति भयो तपाईँले यहाँ काम गर्नु लागेको?
आज आधा महिना भयो।
आधा महिना भयो।
हजुर
यहाँ यही तिरपाल मुनि बस्नु भएको छ।
हजुर
कतिजना हुनुहुन्छ दाइ?
हामी 13 जना छौँ।
13 जना हुनुहुन्छ।
13 जनाको ग्रुप यहाँ छ, 12 जनाको पर।
जङ्गलको बिचमा बस्न आनन्द छ।
के गर्नु,
ए भाइ तपाईँ घर कहाँ पर्यो?
घर सल्यान,
ओहो सल्यान पो रहेछ त। सल्यान कुन ठाउँ?
सल्यान फार्मारी, बागचौर नगरपालिका।
बाक्सा नगरपालिका हो। ए तपाईँहरूको घर यही हो है?
हजुर घर यही हो।
पर पनि छ त।
पर पनि अर्को टिम छ।
यहाँ बिजुली आउँछ र?
बिजुली आउँदैन,
यहाँ त राख्नु भएको छ त।
राख्ने मात्र राखेको, सक्यो भनेर राखेको, चार्ज गर्नको लागि बिजुली रहेछ।
यहाँ खाना पकाउने?
हजुर
आहा, तरकारीहरू त बजारबाटै ल्याएर राख्नुहुन्छ?
हजुर बजारदेखि।
ए
ल हामी रोटी सोटी तताएर खाउँ है। पानीहरू छ।
के के पकाउनु भयो? दाल पकाउनु भयो?
केही पकाएको छैन, अब पकाउने हो पानी।
13 जनालाई पकाउनुहुन्छ। तपाईँ कुकमेन हो?
होइन, म त अर्को थियो, हिजो गइसक्यो।
घर गयो।
हजुर।
यहाँ चाहिँ हामीले अब पानी खान्छौँ। यहाँको भुतभुते पानी अरे यसको नाम, भुतभुते पानी। त्यहाँ पोखान्छ, त्यहाँबाट यहाँ आउँछ। यस्तो चिसो छ पानी, पुरै छोडौँ। आच्छी असाध्यै चिसो पानी छ। हामीले यो पानी खान्छौँ। माथि गइसकेपछि गाई भैँसीको दुध पाइन्छ अरे। बहुत चिसो पानी। म अहिले गर्मी भएको थियो ज्याकेट काटेँ, अब चाहिँ ज्याकेट लाउनु पर्ने। वाह, हेर्नु त कति राम्रो झरना। ओहो, साँच्चै हाम्रो नेपाल है कति राम्रो सुन्दर छ क्या। हरेक डाँडा काँडा झरना खोला है। मान्छेले अरू अरू देशले चाहिँ नेपालका धेरै कुराहरू देखेर आफ्नो देशमा कृत्रिम बनाएको छ। कृत्रिम खोलाहरू, कृत्रिम यस्ता झरनाहरू, हरेक चिज नेपालका जुन सौन्दर्यताले भरिएका चिजहरू छन् त्यो चाहिँ विदेशले चाहिँ यहाँको चिजहरू लगेर चाहिँ कृत्रिम तयार गरेको छ। तर हाम्रै देशका यस्ता नेचुरल कुराहरू चाहिँ खासै प्रमोट भएको छैन, खासै चर्चामा आएको छैन। यो ठाउँलाई चाहिँ एउटा पर्यटक स्थल बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो ठाउँले चाहिँ एउटा जोड दिएको छैन। यो हो पश्चिम रुकुमको दाइ के गाउँ भन्नु अघि म नाम चाहिँ भुलेँ। पश्चिम रुकुमको चाहिँ एउटा यो चाहिँ लेख हो गाउँ हो। अब हामी यहाँबाट सलक्क हिँडेपछि अब बिहान गर्मी भएको थियो, जाए धुर्मुसे जाने लाग्थ्यौँ। उकालो हिँड्दै गर्दा इ जुको दाइ जुको हेर्नु त, इ जुको यहाँ पनि बस्नुहुन्छ होला। यहाँ बाटोमा काम गर्ने असाध्यै ठुलो यो चाहिँ के यहाँ चाहिँ उता एकदम ठुलो मात्राको टेन्डर परेको रहेछ र काम बन्दैछ। दाइ पानी खसो। ओके, हामी धेरै कुराहरू देखाउनेछौँ, सकेसम्मका धेरै कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। यो भिडियो अहिले तयार गरेको छु, नेटको पहुँचमा गइसकेपछि यसलाई बनाएर राख्नेछु। कमेन्ट गर्नुहोला। म यो भिडियो र यो ठाउँहरू एकचोटि देखाइदिन्छु यता झर्ना। झर्नाको चिसो पानी एमाइली मलाई किन गाल पार्यो। पाक्यो दाइ, घर त राम्रो छ त, बसे बिहालो भएको छ। दाउराको अलि चिसो भएछ है दाउरा। कतिजनालाई पकाउनुहुन्छ तपाईँले? 10 जना जति हुनुहुन्छ। ल ख्याल गर्नु है। आहा, सब बाटो बनाउनु लाग्यो होला, बिच बिचमा मान्छेहरू बस्नु रहेछ।
कपेराबाट अगाडि जानु पनि
हँ,
छ नि त्यहाँ बुढाको जस्तो कपेराबाट अगाडि जानु
के भन्ने हो दाइ?
गाडीहरू
गाडीहरू के त?
हिँड्नु पनि पहिला पहिला के पानी नपरेको त्यो कपेरा छ नि त्यो त्यहाँदेखि अगाडि फोर व्हिल ट्र्याक्टर मात्र हो कि
फोर व्हिल ट्र्याक्टर मात्र हान्थ्यो।
अरू गाडी जाँदैन।
बाइकहरू छ
बाइकलाई पनि मुस्किलै छ।
यहाँ, बाइक यता।
बाटोमा हिँड्दै गर्दा धेरै पछि एकजना आमालाई देखिरहेको छु, के बोकेर आउनु धेरै पछि। कहाँ गएर आउनु आमा?
घरबाटै हो बाबु।
कहाँ पुग्ने हो?
खलङ्ग पुग्ने पनि हो,
खलङ्गा। किन आमा?
अस्पताल जाने हो।
बिरामी भएर हस्पिटल जाने?
हजुर,
यता छैन हस्पिटल?
यो त छैन त,
को हजुर बिरामी हुनुभयो?
त मालिक
कति घन्टा लाग्छ जान?
खै त कति घन्टा लाग्ने हो?
2 दिन लाग्छ होला।
तपाईँको घर कहाँ हो?
मेरो त टाढै हो गुल्मी,
कहाँ जाने यो त त्यो
माथि पाडागाउँ।
पाटो गाउँ?
ल ख्याल गर्ने, बुवा हो बिरामी भएको? के भयो बुवा?
यो ढाड दुख्छ
अनि सक्नुहुन्छ बिरामी मान्छे हिँड्दै जान?
गाडी अन्न नद्दा
पहिरो गर्छ जताकतै।
त्यो भए अन्न नि
त्यो तल के रे दाइ, के रे हामी बसेको नाउँ नदुवासम्म आउँछ, नदुवाबाट ऊ पुरै पहिरो गर्छ। हामी हिँड्दै आएको
खलगाईबाट
नदुवाबाट
होइन, त्यो त नदसमा आउँछ आउँछ नगजा
आउँछन्, हामी त्यहीँ आएर बासो बसेको बुवा।
ए
कति बजी बाबु?
हामी त हिजो आएको राति,
अहिले कति बजी भने?
अहिले त 9 बज्यो, 9:12 भयो।
त्यो अनि 10 बजी त खल्लो त पुग्दैन
10 बजे पुग्नुहुन्न बिचरा, बुवा बिरामी हुनुहुन्न रहेछ। हस्पिटल छैन है नजिक?
भएपछि अनि सानोतिनो हुन्छ नि अब यहाँ।
यतातिर बिरामी भयो भने त बहुत दुःख रहेछ है।
दुःख।
हाम्रो सरकार यस्तो छ दाइ। ल बुवा ख्याल गरेर जानु है। ल ल राम्रोसँग बिस्तारै जानु। यस्तो दुःख छ अझै पनि विभिन्न ठाउँमा मान्छेहरूलाई हस्पिटल जानको लागि। आफू नै बिरामी हुनुहुन्छ, त्यही पनि 2-3 घन्टा 4-5 घन्टा पैदल हिँडेर बल्ल गाडी भेटाएर सदरमुकाम
एक दिन पैदल हिँड्यो।
पुरै एक दिन पुरै पैदल हिँडेर सदरमुकाम पुगेर अनि बल्ल चेक गर्ने अरे। गाउँमा ठुल्ठुला भवनहरू बने, हस्पिटलका ठुल्ठुला भवनहरू बने, तर त्यहाँ पहिले 15-16 वर्ष 20-22 वर्ष अगाडि जुन औषधि पाइन्थ्यो सिटामोल बाहेक त्यहाँ अरू केही चिज पनि पाउन्न। यो संरचना मात्र बन्ने काम भयो, जुन जनताले पाउने सेवा सुविधा अलिक कमै भयो, किनभने हिजो जस्तो थियो आज त्यस्तै छ।
हजुर दाइ, स्ट्रबेरी होइन दाइ, यो ऊ काफल खै ल्याउनु त,
स्ट्रबेरी कत्रो छ हेर न भनेको के, कत्रो छ हेर न।
खै ल्याउनु त,
यत्रो मैले देखेकै थिएन यत्रो।
ल्याउनु त। यो स्ट्रबेरी जस्तो छ है दाइ,
त्यही त कोवा काफल हो, साइज हेर न त्यत्रो छ स्ट्रबेरी यत्रो।
सेम स्ट्रबेरी जस्तो है। यो चाहिँ हामीले कौवा काफल भन्थ्यौँ, तर यो हेर्दाखेरि सेम स्ट्रबेरी जस्तो छ।
होइन खाँदा पनि त्यस्तो छ, सेम स्ट्रबेरी छ।
खाँदा कस्तो छ?
खाऊ त।
वा मिठो छ है दाइ। कहाँ छ अन्त देखिन्छ यहाँ,
खालि हल्का स्मेल मात्र हुन्छ, स्ट्रबेरीको सेन्ट छैन।
हेर्नु त दाइ।
देख्न लाग्दा खोज्न परेको छैन।
गणेश दाइ, गणेश दाइ, तपाईँ पहिला पनि आउनु भएको थियो नि त यहाँ।
होइन आयो भने त कहाँ स्ट्रबेरी खोज्दै हिँड्दै त आएको छैन नि त। पहिला
मलाई भर्खरै कि दाइ त्यो आमाहरू देखेर त्यो बुवाहरू देखेर बहुत दुःख लाग्यो क्या यार।
के गर्छौ त?
हामी स्वच्छ छौँ होइन, हामी सबै ठिक छौँ र पनि हामी हिँड्न सकेका छैनौँ। त्यो बुवा त अझ लौरो टेकेर बिरामी हुनुहुन्छ, त्यो आमाले अरू बोक्नु भएको छ, के के बोक्नु भएको छ है। कति दुःख के मान्छेलाई।
यत्रो हेर, फोटो खिची त्यसको। हेलो,
हेर्नु न कहाँबाट हिँड्दै आउनु होला। यस्तो छ, देश परिवर्तन गरौँ, जनतालाई सुख देऊ, जनताले प्रयोग गर्ने विकास गरौँ भन्ने मेरो चाहिँ भनाइ हो। किनभने देखावटी केही छिनको लागि गरेका कामहरू त्यो भत्किन सक्छ, त्यो बिग्रिन सक्छ, त्यो टिकाउ नहुन सक्छ। लामो समयसम्म जनतालाई एक खालको फाइदा हुने काम गरौँ, म त त्यो चाहिँ भन्छु। किनभने हामी बजारको मात्र विकास देख्छौँ, बजार मात्र बनाउने भन्छौँ, तर गाउँमा चाहिँ अझै सेवा सुविधाहरू, खास मान्छे बसाइ सर्नुको मुख्य कारण पनि यही हो। अब सेवा सुविधा हुन्न, हस्पिटल हुन्न, विकास हुन्न, बाटो हुन्न, बाटो त छ खनिरहेछ, तर पहिरो छ, पहिरो गएको छ भनेपछि बहुत समस्या छ। यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ स्थानीय तह प्रदेश सङ्घ मिलेर जसरी भए पनि यो ठाउँको जनतालाई आफूले दुःख गर्ने परिश्रम त गर्नुहुन्छ र सरकारबाट मिल्ने सेवा सुविधा चाहिँ एउटा पुर्याउनुपर्छ भन्ने मेरो भनाइ हो है। किनभने अन्यथा नमान्नु होला। म बाटोमा हिँड्दै गर्दा यो भिडियो तयार गर्दै गर्दा विभिन्न ठाउँहरू, विभिन्न दृश्यहरू लोभ लाग्दा ती झरना, खोला, यी पहाडहरू देखाउँदै गर्दा बिचमा हिँड्दै गरेका, यस्तो बाटोमा हिँड्दै गरेका आमा बुवाहरूलाई पनि देखाउने क्रममा अचानक भेटिनु भयो र अलिकति दुःख चाहिँ के लाग्यो भने बिरामी बुवा त्यही पनि यहाँबाट 2 3 4 5 घन्टा हिँडेर बल्ल गाडी भेटाएर अझ सदरमुकाम जानको लागि त 3-4 घन्टा लाग्छ। भनेपछि योभन्दा पीडा, योभन्दा दुःख जनताले के हुनसक्छ र? हस्, बाँकी कुरा म गर्दै जानेछु। फेरि पनि स्ट्रबेरी जस्तो कौवा काफल भेटेको छ, हामी यो खाँदै जानेछौँ। च्याउ छ, तपाईँलाई मैले वनको च्याउ देखाउँछु है। कत्रो छ दाइ? खाने च्याउ है, कुनै कुनै च्याउ खायो त मरिन्छ भन्छन् नि।
उहाँकै राखिदिन्छु,
खै
म्यामको नाम लेखेँ, सरले सर के सोधौँ? हुन्छ हुन्छ, राख नगर।
यहाँ यो च्याउ छ होइन है, तर यो च्याउ कुनै कुनै च्याउ चाहिँ वनका च्याउहरू विषादी हुन्छ भन्छन् क्या होइन।
के चाहिँ सोधौँ सोधौँ ल।
त्यो त यो च्याउ सोधौँला, तर असाध्यै मिठो हुन्छ। हामीले हिजो अस्ति उता गुल्मीबाट आउँदाखेरि जुन बागलुङ र रुकुमको सिमाना पातिहाल्ने भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एकदम असाध्यै महँगो च्याउ तर राम्रो च्याउ। हुन त विदेशमा त्यो 4 स्टार हुँदी, नेपालको 4 स्टार हुँदी त्यहाँको लगेको च्याउहरू खानुहुन्छ भन्नुहुन्छ, त्यहाँ चाहिँ अझ मूल्य बढ्छ। तर पनि 1 किलोलाई चाहिँ 500 रुपियाँ पर्दो रहेछ रातो च्याउ भन्नुहुन्थ्यो। असाध्यै त्यो राम्रो थियो। हेर्दा पनि हामीले यस्ता अर्ग्यानिक चिजहरू खानुपर्छ, तर हेरेर खानुपर्छ। धेरैजना वनको च्याउ खाएर घटना भएको पनि हामी धेरै न्युजहरू सुनिरहेको छौँ, धेरै भिडियोहरू देखिरहेको छौँ। त्यो ख्याल गर्नुपर्छ। र भन्न चाहन्छु। ल सबै कुरा तपाईँलाई देखाउनेछु, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ रुकुमको झारमारी भन्ने ठाउँमा आएका छौँ। तपाईँले यहाँ कति ख्याल गर्नुहुन्छ, लगभग धेरै प्रकारका फुलहरू छन्, धेरै कलरका देख्न सक्नुहुन्छ, सेतो, रातो, प्यालो, सबै कलरको देख्न सकिन्छ यहाँ फुल। हेर्नु त, आहा, यो ठाउँ कस्तो दामी ठाउँ छ। अझै मौसम खुलेन नै भने त पर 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 दामी दामी सिन छ, पुरै फुलहरू। यहाँ चाहिँ हरेक प्रकारको फुलहरू देख्न सक्छौँ के, हरेक कलरको। हेर्नु त कति राम्रो,